नाममा, रोजगारीको नाममा आज सन्ततिहरू निलाम भइरहेका छन्। आज शिक्षा शिक्षा होइन, माग्ने भिक्षा भएको छ। यो देश आज मान्छे बेच्ने पसल भएको छ। ती बेचिएका सन्ततिहरू आफ्नै जन्मदाताको मृत्युमा दुई थोपा अश्रु श्रद्धाञ्जली दिन आउने फुर्सद र इच्छा राख्दैनन्। आज विश्वका विकसित भनिएका ठूला ठूला विश्वविद्यालयहरूले उत्पादन गरेका शिक्षित वर्गले के दियो समाज र संसारलाई? आजको शिक्षाले सन्तान दोहोरो बनाइरहेछ, नागरिकहरूलाई अनागरिक बनाइरहेछ, मातापितालाई अनाथ बनाइरहेका छन्, देशलाई खोक्रो बनाइरहेछ, समाजलाई लङ्गडो बनाइरहेछ, मान्छेलाई अन्धो र अविवेकी। शिक्षा त ज्योति बन्नुपर्ने, जुनकिरी झैँ चम्किनु पर्ने, आकाश झैँ फैलिनु पर्ने, सेवा र सहयोग सद्भावले घर र समाज सिँगारिनु पर्ने। यहाँ त आज बहकिनु सिकेछन्, स्वजन र स्वदेशलाई धिकार्न सिकेछन्। के छ र नेपालमा भन्दै आधुनिकताको अन्धवेगमा संस्कार, संस्कृति र मौलिकताको मर्ममा प्रहार गर्दै विदेशको गुणगान गर्दैछन्। मानव अधिकारका ठूला ठूला स्वरमा ढोल पिट्ने देशहरू नै मानव अधिकारका हननका कारक हुन्। शिक्षा र छात्रवृत्तिको माखे जालोमा युवा पिँढीलाई फसाएर A1 H1 हुँदै ग्रिन कार्डको सपना बाँड्दछन्। ग्रिन कार्डको नसामा सम्मोहित योग्य जनशक्तिको दोहन गर्दछन्। होस हराएका हाम्रा पिँढी वैदेशिक नसामा छन् चौतर्फ। स्वतन्त्रता भन्दा स्वच्छन्दताको नजरबन्दमा हाम्रा युवाहरू मुटुमाथि ढुङ्गा राखी पङ्खै उड्दछन्। यति हो।